ल आज फेरि मैले 2008 मोडलको अल्टो गाडीको रिभ्यू गर्न गइरहेको छु हैन। मैले योभन्दा पहिलाको भिडियोमा पनि धेरैचोटि यही अल्टो गाडीको चाहिँ रिभ्यू गरेर तपाईहरुलाई मैले देखाइसकेको छु भने फेरि पनि अहिले गर्न गइरहेको छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्नुहोला र मेरो यो पोखरा नेपाल युट्युब च्यानलबाट यस्तै यस्तै विभिन्न थरीको भिडियोहरू अपलोड हुँदै जानेछ भने तपाईहरुले सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ र त्यसमा बेल आइकनलाई दबाइसके पछाडि चाहिँ अल नोटिफिकेसनमा क्लिक गरिदिनु भयो भनेदेखि मैले भिडियो अपलोड गर्न साथ तपाईहरु सामु चाँडै आउनेछ भन्दै म अल्टो गाडीको एउटा छोटो रिभ्यू गर्न गइरहेको छु हैन। भिडियो अन्तिमसम्म हेरेर बस्नुहोला है त। हेलो नमस्कार छ सबैजनालाई। आज फेरि मैले मेरै अल्टो कारको एउटा फेरि पनि धेरैचोटि भइसकेको छ हैन, रिभ्यू दिन गइरहेको छु। मेरो यो अल्टो चाहिँ योभन्दा पहिला पनि मैले लगभग 4-5 चोटि रिभ्यू गरेर चाहिँ भिडियो बनाइसकेको छु। यो चाहिँ मेरो 2008 मोडलको अल्टो हो। यसले चाहिँ माइलेज एकदमै राम्रो दिन्छ। तपाईँको चाहिँ अब हाइवेमा यसले 21-22 को एभरेज दिइरहेको छु भने नर्मल अब भ्यालीभित्र चाहिँ 15, 16, 17 को हाराहारी दिइरहेको छ हैन। र यो गाडी चाहिँ 796 सिसीको हुन्छ भने 3 सिलिन्डरको हो। र यो चाहिँ 5 सिटरमा हो। र यसको चाहिँ तपाईहरुको वार्षिक कर र थर्ड पार्टी इन्सुरेन्स जोड्दा चाहिँ त्यस्तै 32-33 हजार भेट्न पुग्छ हैन। र मैले चाहिँ गाडी किनेपछि चाहिँ यसको येल्लो व्हील प्लस गरेँ है। अनि स्टिकरहरू मैले चाहिँ अब यहाँ कालो सिसा पनि हालेको थिएँ हैन। कालो सिसा चाहिँ म उता बिर्तामोड जाँदाखेरि चाहिँ चेकिङमा ट्राफिक सरले चाहिँ हैन निकालिदिनु भएको थियो हैन। देख्न सक्नुहुन्छ गाडी मैले एकदमै A1 कन्डिसनमै राख्ने गर्छु प्राय। र म तपाईँहरूलाई यसको साथसाथमा अर्को कुरो के भन्न चाहन्छु भने तपाईँहरू पनि अब कोही बिगिनर हुनुहुन्छ र अब फर्स्ट टाइम गाडी किन्दै हुनुहुन्छ भने त तपाईँहरूले अब यस्तै मेरो जस्तै अल्टो किन्नु होला। यो अल्टो चाहिँ तपाईँहरूको आफू पर्सनल चढ्नको लागि र मान्छे बोक्नको लागि एकदमै उपयुक्त हुन्छ। तपाईँले चाहिँ अब फुल टङ्की तेल हालिदिनु भयो भने तपाईँ जहाँ गए पनि यसले चाहिँ फुल टङ्की तेलले मजाले 10-12 दिन तपाईँहरूलाई यताउता हिँड्नको लागि मजाले धान्छ हैन। अब माइलेजको त अब कुरै छोडिदिउँ हैन। अहिलेसम्म अल्टोले जति माइलेज चाहिँ मैले कुनै गाडीले दिएको थाहा पाएको छैन। यसले चाहिँ तपाईँको हाइवेमा 5-5 नम्बरको गियर लगाएर एउटै स्पिडमा तपाईँहरूले चलाउनु भयो भने 22-23 को हाराहारी दिन्छ है। त्यही भएर तपाईँहरूलाई म एकदम अझै पनि भन्छु हैन, योभन्दा पहिलाको भिडियोमा पनि मैले धेरै पटक भनिसकेको छु कि तपाईँहरू यदि अब गाडी किन्दै हुनुहुन्छ भने चाहिँ अल्टो गाडी नै एकदम उपयुक्त हुन्छ हैन। येल्लो व्हील देख्न सक्नुहुन्छ, मैले चाहिँ हैन येल्लो व्हीलमा त्यति पुस्या छैन है। अल्टो गाडी is good हो। हुन्छ साथीहरू, मैले एउटा छोटो भिडियो गरेको है तपाईँहरूलाई यस्तै यस्तै अब मेरो च्यानलबाट अब यो पोखरा नेपाल युट्युब च्यानलबाट चाहिँ यस्तै यस्तै खालेको भिडियो अब हेर्न इच्छुक गर्नुहुन्छ भने चाहिँ मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाउनु होला। आउँदो दिनहरूमा म यस्तै यस्तै भिडियो अपलोड गर्दै जानेछु हैन। हुन्छ साथीहरू, म फेरि फेरि पनि म आउँदो दिनहरूमा नयाँ नयाँ अपडेटहरू ल्याइ नै राख्नेछु है। हुन्छ साथीहरू, त्यति बेलासम्मको लागि हस् त, thank you.